Hello, welcome back to my YouTube channel, it's me Sirjana. आज चाहिँ हामी भोजपुर जाँदैछौँ, मेरो फुपूको बिहे छ। अनि अहिले चाहिँ हामी खाँदबारीबाट अब उता भोजपुरको बाटो लाग्यौँ। बाटोमा थोरै थोरै देखाउँछु, बाहिरमा छौँ होइन। अब एकैचोटि बाटोमा अब जहाँ जहाँ अलिअलि देखाउँछु अनि बिहेमा है त। यो चाहिँ हाम्रो लाङ्कुवा हो, पारी देखिरहेको छ नि, त्यहीँ हो क्या बेसी। एक्चुली म जन्मेको ठाउँ, अनि यही खोलामा खेल्थेँ म अरुणमा। फुपूहरूको चाहिँ माथि गाउँमा हो, त्यही भएर हामी यता लेकुवापट्टिबाट घुम्दै जाँदैछौँ। मुमा पनि हुनुहुन्न, हाम्रो मुमा नि हुनुभएको भए झन् कति मजा हुन्थ्यो। अब बिहेमा भेट हुन्थ्यो, भिडियो बनाउँथ्यौँ होला। के गर्नु अब, त्यस्तै रहेछ होइन। जे होस्, अब हामी यहाँबाट जाँदैछौँ। यता उँभो चाहिँ भोजपुर जान्छ। अब हामी चाहिँ हाम्रो गाउँ यहाँबाट टक्क छिर्छौँ। यो चाहिँ अब चाहिँ अफ रोड छ, यहाँबाट घर पुगिँदै। यो चाहिँ ठ्याक्कै बन्चरेबाट सट्टा यता लागेपछि हाम्रो गाउँको बाटो र्याङ। हाम्रो भवन देखाउनु पर्छ, देखाउनु पाएन। दैलेङको डाँडाबाट अलिकति भित्र हो।
आकाश कस्तो राम्रो देखेको।
दुईटा बोका। एउटा यो उता। नहल्लाइकन, नपोखाइकन, आमामा, पखाए, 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 पखाए। नहल्लाई, बिस्तारो, एकदम बिस्तारो। कसले बोक्ने?
ढोका बाहिर निस्केर बोक्नु होला कि यहीँबाट?
ढोकामा त्यहाँ अडिन्छ, हाँस्ने होइन त, लुगा च्यातिन्छ। उसले टाउँदैछ त अल्झिएर।
बेहुली आयो, बेहुली।
खोइ, बेहुली निकाल्ने बेला तिमीहरूको बाजा खोइ।
जय बाजा।
जय बाजा।
जय बाजा। खोइ, बेहुली बोकेको।
जुन मुमा पनि पछि पछि। जय बाजा भन्नुहुन्छ त।
खोइ, फोटो खिच्नु पर्छ नि बेहुली निकालेको।
अन्त अगाडिबाट चाहिँ
भन, जग्गा घुमाउनु पर्ने। जग्गामा घुमाउनु पर्ने।
अहिले पर्दैन, अहिले पर्दैन क्या, भरे अनुहाउँदा हो।
के को लागि?
यसमा भिजाइदिनु पर्यो भने।
हेर्नु त थोरै। ल भदैनी चाहिँ पनि यता हेर त। ए भदैनी चाहिँ सिर्जना यता हेर ल।
सिर्जनाको राम्रो आउँछ।
एकदम पर्खेको बिहे यो चाहिँ।
Look here, pretty gorgeous.
Hello guys, welcome to सिर्जनाको vlog.
उहाँ चाहिँ बेहुली, बेहुलीको साथी।
लजाएर कता कता गएर थाहा छैन, अनि त्यही भएर हामीले भिडियो बनाएको है।
यो भिडियो चाहिँ भरे हालिदिनु होला। उहाँ बेहुली, उहाँ फुपाजु।
सामान पनि ल्याऊ। त्यो भदैनीलाई भनेर त्यो बेहुली सिँगार्ने मान्छे नि ल्याएको छ नि।
भनेको
ए खै त मरद छ त, आम्मा मरद छ त, मरद छ त।
त्यो हल्लाउँदै गरेको भिडियो चाहिँ कस्तो आउँछ?
कस्तो राम्रो आइरहेछ हौ।
ए, त्यो त्यस्तो पाराले हुँदैन, ल्यान्डस्केपबाट खिच्नु।
ए सिर्जना के भयो अरे? नथिङ। अनुहार हेर।
अन्त हाम्रो बेहुली त के साह्रो हाँसेको हौ, अलिकति पनि दुःख लागेको छैन अरे। हेर न फेरि।
भाइरल हुन्छ है।
एकदम खुसी खुसी भएर हाँसेको हाँसेको हुन्छ।
खै जान। हेलो गाइज, welcome to सिर्जनाको भ्लग होइन। आज सिर्जनालाई चाहिँ एकदम लाज लागिरहेछ अरे भिडियो बनाउनु, त्यही भएर मैले बनाइराखेको छु। यहाँ सिर्जना चाहिँ यहाँ बेहुलीलाई सिँगार्दैछ। आज सिर्जना बिहेमा आएको छ नि त, लजाएको अरे। आफ्नोहरूको छेउमा उसलाई बनाउनु लाज लाग्छ अरे, त्यही भएर मैले बनाएको त के भन्नु, जस्ट सानो। यही सिर्जना बिहे घर, बिहे घर। म चाहिँ सिर्जनाको फुपू हो, कान्छी फुपू। सिर्जनाले यहाँ लाउँदैछ।
अब केले अडाउनु?
हाम्रो बेहुली है आजको सिर्जना उहाँ छ। होइन, बेहुलीलाई अलिक राम्रो देखिने रहेछ क्या यसरी।
बाजु हाँस्नु पर्यो।
ए ऊ पनि फुपूकै छोरा हो। हो रहेछ।
म यहाँ सोच्दैछु अब बेहुला बेहुली आउनु बेला भयो है, अब खासै काम ए सक्यो।
सक्यो सक्यो।
खाना पनि हुँदैन तरुनी। कता फर्केको खाइरहन नि।
कस्तो लाग्यो त हाम्रो गाउँको सरुवा भन्नु छैन एउटा चाहिँ।
उता चाहिँ हेर न, सोझो भएर खानु त्यस्तो बिचरा खानु चाहिँ।
गाउँमा कुन बटारिरहेको छ,
तिन टुङ्गा।
तरुण मान्छेहरूले खानु पनि हुँदैन।
ल ल ल ल फुपू अब finally she is going to be Limbuni है।
अब दाहिने बायाँ देवीदेवताहरूलाई सम्झेर दिउँ।
एक 2 3 रेडी।
अरू नदीहरूलाई चाहिँ सम्झेर फेरि दिउँ। हजुर।
ल अनि हाम्रो गाउँमा हाम्रो घरमा त आउनु भइहाल्छ नि।
अब बुढा औँठीमा छ्याप्प लिनु, निकै बुढा औँठीमा चेपेर अनि नाकको डाँडीबाट सट्टै माथि लाने।
छ्याप्पै नाकको डाँडीमा त होइन हो,
होइन, लाने चाहिँ चलन त्यसरी छ।
त्यसरी नजाउँ न, अब एडभान्स तरिकाले जाउँ।
अलिअलि छुवाउँदै लैजाउँ न।
थोरै थोरै, धेरै होइन क्या। भयो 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 त, ताली बजाउने कुरा हो यार।
हो, माथि चाहिँ निकै राखौँ।
लगे छोरी चेली, अब त्यसिकै भन्नु होला हाम्रो।
अब तिन खेप, तिन खेप, एक तिन खेप पुऱ्याउनु पर्छ है।
1 2 लास्ट
ल भयो। अब त्यो हातमा दिने, हातमा दुई हात थर्नुपर्छ बुहारीले।
ठ्याक्कै बहिनीको हातमा।
अब त्यो खोइ पोते पोते पोते
ए ए ए ए हाम्रो लोकन्डा
ल अब
हजुर।
फुपाजु होला नि हो।
ल
ताली पड्काउने लगन भयो भएछ अनि मात्रै उहाँले बोल्नुहुन्छ अनि मात्रै लगाइदिनु है,
एकछिन
ल ताली चाहिँ बजाउँ न।
उहाँले बोल्नुहुन्छ अनि मात्रै। ल
ल ताली, अरू हात खाली हुनेहरूले ताली बजाउनु न।
1 2 3 गो।
बिस्तारै सबै त्यो उयो हुन्छ है फेरि कता कता
छोरी चेलीले लगिसकेपछि अधिकारै हाम्रो हुन्छ होइन?
लगिसक्यो भने फुल त हुँदैन नि,
अब बुहारीले ए सकिएको छैन
होइन, मङ्गलसूत्र
त्यो पनि लाउनु पर्यो नि।
त्यो पनि लगाइदिनु, त्यो हाम्रो होइन पनि लगाइदिनु। हो हाम्रो
हो
अनि हामी उहाँ पनि गर्छौँ होइन र?
त्यो पनि लाग्छ
हुन्छ हुन्छ, अहिले मोडर्न जमानामा जे जे लाउँदा हुन्छ छ भने
हो होइन, अलिक रीतिरिवाजमा पनि ख्याल गर्नुपर्छ नि
ठिकै छ। होइन होइन हुन्छ।
होइन, मङ्गलसूत्र त लाउनु परिहाल्यो नि, मोडर्न भए पनि जे भए पनि।
त्यही पनि हामी पनि उहाँ लगन गर्छौँ नि सोल्टिन्छु। अनि जस हामी आफ्नो तपाईँहरूको यहाँ तरिकाले भयो, तर हामी हाम्रो तरिकाले गर्छौँ नि।
अब फेरि त्यही लगाउँदा भइहाल्यो नि फेरि।
मङ्गलम भगवान विष्णु मङ्गलम गणध्वज मङ्गलम।
होइन हौ भाइ, त्यो बाहुन भाषा भयो त।
हामी त होइन, हामी त्यस्तो त गर्दैनौँ मङ्गलम त
होइन होइन फेरि
अब अलिक फरक पर्छ है।
एक थाल पकाइहालिस् होइन?
अब बुहारीले ढोक गर्ने ठ्याक्कै हातले भुइँ
होइन अब तब पुरा यार भाइले मलाई यार।
ठ्याक्क भुइँमा
चुहेर हातले ढोक्ने, ढोक फर्काउने
मङ्गलम विष्णु मङ्गलम।
खै ताली खै त हो।
अब खुट्टा ढोक्ने एकछिन है,
फर्किराख्नु पर्छ। ल ल ल हो, अब ढोक त फर्काउनु पऱ्यो नि त।
ताली मार न हौ साथी हो।
ढोक्नु पर्दैन हो।
अब बुहारी बस्ने त्यहाँ कान्छोमा बस्नु है, त्यो चाहिँ के छ उठाउनु है त्यो। ल।
बिहेमा फुपूहरू जान लाग्नुभयो। यो बिहे चाहिँ एकदम पर्खेको बिहे हो क्या। कति दुःख गरेर 6 घन्टा म क्वार्टरबाट घर हिँडेर आएको बिहे हो। फुपू भिडियो हेरिराख्नु भएको छ भने हेर्नु, तपाईँको भदैनीले कति दुःख गरेर तपाईँको बिहेमा आएको छ होइन। त्यही हो। अब अहिले चाहिँ म फुपूहरूसँगै उयो गाडीमा आएँ, भाइ र अर्को फुपू चाहिँ बाइकमा होइन। हामी लेगुवासम्म चाहिँ म फुपूसँगै गाडीमा जान्छु भनेर म पनि गाडीमै आएँ। अनि हेर्नु फुपू यता के देखेको नि लिम्बुनी हुनुभयो फुपू आजदेखि
छेउमा बस्नु न त। सोल्टी पानी हुन्छ, पानी खान्छु नखाउ होला।
खिम्बुलेबाट लिम्बुनी।
होइन, खानुपर्छ।
कस्तो राम्रो सुनेको लिम्बुनी भन्दा।
कस्तो राम्रो सुन्छ हौ, राम्रो सुन्ने रहेछ।
फुपाजूले लानु
सोल्टी उता छेउमा जानुहोस्।
फुपू र फुपाजूले चाहिँ यहाँ लेगुवाको पुलमा चढाउँदै हुन्छ। अब हामी यहाँबाट छुट्टिन्छौँ। पहिला फुपूलाई कति बिहे खाने खाने भन्थे, फाइनली खानु पाएँ, एकदम रमाइलो भयो होइन। सबैसँग भेट्न पनि पाएँ, तर छोटो समय थियो, तर एकदम मजाको। बाई बाई सबैजनालाई, मजाले जानु। फुपाजु सोल्टिनी होइन, म भदैनी हो।
हस्, बाई बाई। गएको ल हेमन्त काका, फुपू बाई बाई। बाई बाई मेरो कान्छी फुपू।
Hello guys, bye bye.
हामी चाहिँ जान्छौँ अब।
मलाई चाहिँ बाई बाई नगर्ने यार।
तपाईँलाई झन् स्पेसली हाम्रो कान्छा काका छिट्टो बिहे खानु पाऊँ होइन। अब अर्कोचोटि आउँदाखेरि कान्छा काकाको बिहे खान भने त्यति
एउटा सोल्टिन लिएर आउने अनि खाइहाल्ने।
यो भ्लग फेरि म देखाइदिन्छु, खोजी खोजी पठाइदिन्छु नि होइन काका। बाई बाई, जान्छौँ ल अब हामी, तपाईँहरू जानु। फुपूहरूले गाउँबाट उता जानुभयो, हामी चाहिँ यता फर्किँदैछौँ। अनि घरि भाइले घरि मैले कुदाउँदै जाँदैछौँ। भाइले चाहिँ ढिलो हुन्छ मै कुदाउँछु भन्दै थियो, त्यही पनि मैले एकछिन चाहिँ कुदाएँ, किनभने मलाई एकदम रहर लाग्छ नि त कुदाउनु। अब क्वार्टर आएपछि कुदाउनै पाउँदैन, त्यही भएर अब हामी जाँदैछौँ। यो भिडियो मार्फत पनि फुपू फुपाजुलाई चाहिँ होइन फेरि एकचोटि ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु। सधैँ खुसी हुनुहोला फुपू फुपाजु। I hope तपाईँहरूले नि भिडियो हेरेर इन्जोय गर्नुभयो होला। मैले एकदम इन्जोय गरेँ, सबैजनासँग धेरै पछि भेट भयो होइन। भिडियो चाहिँ खासै बिहेको चाहिँ बनाउन पाएन, म गफ गर्नुमै व्यस्त थिएँ। भाइले अलिअलि बनाएकै भिडियोहरू हो। बस्न चाहिँ पाएन, त्यही अलिकति दुःखको कुरा, किनभने म अफिस नै आइपुग्नु पर्ने होइन। त्यही हो। Thank you so much for watching this video. If you want more videos from me, then please subscribe my YouTube channel. Bye bye, see you next vlog.